नमस्कार, म देवदत्त पन्त, ब्राइट लाइफ एकाडेमीमा स्वागत छ सबैलाई। हामीले योभन्दा अगाडि चारवटा पार्टहरूलाई फिनिस गरेर आज पाँचौँ पार्टमा हामीले प्रवेश गरेका छौँ। पाँचौँ पार्टमा हामीले अगाडिको पार्टको एउटा फर्मुलाहरू बाँकी रहेको थियो, कोरिलेसन बिट्विन कोरिलेसन, दुईवटा स्टक बिचको कोरिलेसन। हामीले कोरिलेसनको फर्मुला लेख्यौँ, covariance of AB upon standard deviation of A upon standard deviation of B भनेर लेख्यौँ। कोरिलेसन, कुनै पनि दुईवटा स्टकहरूको कोरिलेसन निकाल्दाखेरि -1देखि +1 आउनेछ। यो कोभेरिएन्स निकाल्न, स्ट्यान्डर्ड डेभिएसन, दुईटै स्ट्यान्डर्ड निकाल्न, कोरिलेसन निकाल्न योभन्दा अघिल्लो पार्टहरूमा हामीले सिकिसकेका छौँ। र यिनीहरूको तपाईँले कहिले पनि आन्सर निकाल्नुभयो भने -1देखि +1 आउला। यिनीहरूको आफ्नै मिनिङ छ। यदि कुनै दुईवटा स्टक बिचको कोरिलेसन यदि -1 आयो भने त्यसलाई पर्फेक्टली नेगेटिभ कोरिलेसन भनिन्छ। र त्यस्तो स्टकहरूको यदि हामीले पोर्टफोलियो बनायो भने त्यसले पुरै अनसिस्टमेटिक रिस्कहरूलाई एभोइड गराउँछ, हटाउन सक्छ। त्यही कारणले गर्दा सबभन्दा राम्रो पोर्टफोलियो भनिन्छ। यदि कुनै दुईवटा स्टक बिचको कोरिलेसन यदि पर्फेक्टली पोजिटिभ आयो भने त्यो राम्रो मानिँदैन र त्यस्तो ठाउँमा हामीले त्यस्तो स्टकहरूको पोर्टफोलियो बनाउनु हुँदैन, किनकि जति धेरै ठाउँमा इन्भेस्ट गरे पनि त्यस्तो पोर्टफोलियो रिस्क मिनिमाइज गर्दैन भन्ने कुराहरू हो। र यदि -1 र +1को बिचमा आयो भने केही मात्रामा घटाउँछ, तर कति घटाउँछ भन्न सकिँदैन। र कहिलेकाहीँ इक्जाममा हामीलाई सोद्धाखेरि के यो पोर्टफोलियो रिस्क मिनिमाइज गर्छ, के यो पोर्टफोलियो रिस्क रिड्युस गर्छ भनेर तपाईँहरूलाई यदि सोध्यो भने तपाईँहरूले कोरिलेसन निकाल्ने र यदि +1 भन्दा कम आयो भने रिस्कलाई घटाउन सकिन्छ भन्ने कुराहरू चाहिँ लेख्ने। अब त्योभन्दा अगाडि चाहिँ तपाईँको क्यापिटल एसेट्स प्राइसिङ मोडेल, जसलाई हामी सिएपिएम भन्छौँ। अहिलेसम्मको क्वेसनमा हामीले के भन्यौँ? एक्सपेक्टेड रेट अफ रिटर्न दुईटालाई कम्पेयर गऱ्यौँ, जसको दुईटा स्टकमा जसको बढी छ त्यसलाई राम्रो भन्यौँ, स्ट्यान्डर्ड डेभिएसन कम भएकोलाई राम्रो भन्यौँ, कोएफिसिएन्ट अफ भेरिएसन पनि कम भएकोलाई राम्रो भन्यौँ। तर यो क्यापिटल एसेट्स प्राइसिङ मोडेल भनेको के हो भने कुनै एउटा स्टकको एक्सपेक्टेड रेट अफ रिटर्नलाई अर्को स्टकसँग कम्पेयर नगर्ने, एउटाको स्ट्यान्डर्ड डेभिएसनलाई अर्कोसँग कम्पेयर नगरेर खालि के गर्ने त, जुन स्टकमा हामी इन्भेस्ट गर्दैछौँ त्यही स्टकको फ्युचरको एक्सपेक्टेड रेट अफ रिटर्न कति र आजको मिनिमम रेट अफ रिटर्न कति भनेर कम्पेयर गरेर डिसिजन दिने जुन मोडेल छ त्यसलाई भन्छ क्यापिटल एसेट्स प्राइसिङ मोडेल भनेर भन्छ। जसको लागि हामी चाहिँ तपाईँको रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला हामी छ RF plus RM minus RF times beta A भनेर हामीले लेख्यौँ। यदि स्टक ए को भने बिटा ए, स्टक बीको भने बिटा बी, यसरी चाहिँ हामी बिटा र बिटा पनि कहिलेकाहीँ निकाल्नु पर्ने पनि हुनसक्छ। बिटालाई हामी सिस्टमेटिक रिस्क पनि भन्छौँ र यसलाई ए को लागि निकाल्नु कोभेरिएन्स अफ एएम, स्टक ए र मार्केटको कोभेरिएन्स अपन मार्केटको स्ट्यान्डर्ड स्क्वायर अथवा भेरिएन्स अफ ए भन्छ। जस्तै बी निकाल्नु पऱ्यो भने, बिटा बी निकाल्नु पऱ्यो भने covariance of BM upon variance of M भने स्टकको मार्केटसँगको कोभेरिएन्स अपन चाहिँ मार्केटको भेरिएन्स गर्ने भन्यो भने सिङ्गल एसेट स्टकको लागि निकाल्ने भने, यदि पोर्टफोलियो बिटा निकाल्ने भने WA times beta A plus WB times beta B। W भने वेटहरू हामीले योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले हेरिसकेका छौँ। र कहिलेकाहीँ यो स्टक बिटाहरू निकाल्दाखेरि if beta of stock A is greater than 1, मार्केटमा बिटाको भ्याल्यु 1 हुन्छ। यदि हाम्रो कुनै स्टकको बिटा वानभन्दा के आयो, बढी आयो भने त्यो स्टकलाई एग्रेसिभ स्टक भनेर भन्छ। हाम्रो स्टक वानभन्दा बढी आयो भने 1.2, 1.3, 1.01 यसो आयो भने, अनि यदि चाहिँ तपाईँको if बिटा ए अथवा स्टक एलाई हामीले एउटा एज्युम गरे हो, A is lesser than 1, यदि वानभन्दा बिटा कम आयो भने त्यो स्टकलाई के भन्छ? डिफेन्सिभ स्टक भन्छ। 0.9, 0.8 त्यस्तो किसिमको वानभन्दा कम आयो भने तपाईँको डिफेन्सिभ भन्छ र मार्केटको बिटा वान भयो भनेर भने हो। र त्यसै गरी यदि कहीँ डिसिजन दिनुपर्ने आयो भने यो गर्ने, expected rate of return is greater than required rate of return, then investor should purchase the stock and stock will be overvalued। यदि एक्सपेक्टेड रेट अफ रिटर्न बढी छ, रिक्वायर्ड रेट अफ रिटर्न कम छ भने त्यस्तो स्टकलाई हामीले आज किन्नुपर्छ र त्यसलाई हामीले अन्डर भ्याल्युड भन्नुपर्ने हुन्छ। त्यस्तै गरी if expected rate of return is less than required rate of return, एक्सपेक्टेड रेट अफ रिटर्न कम छ रिक्वायर्ड रेट अफ रिटर्न भन्दा भने त्यो स्टकलाई हामीले चाहिँ आज के गरिदिनुपर्छ? बेच्नुपर्ने हुन्छ र त्यसलाई के भन्नुहुन्छ, ओभर भ्यालुड गर्नुपर्ने हुन्छ। र यदि एक्सपेक्टेड रेट अफ रिटर्न र रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ के भइदियो, बराबर भइदियो भने त्यति बेला इन्भेस्टरले नकिन्ने नबेच्ने, वेट एन्ड सी भन्छौँ हामी जसलाई, यो चाहिँ त्यसो चाहिँ डिसिजन गर्नेछौँ। ओके, हाम्रो क्यापिटल एसेट्स प्राइसिङ मोडेलमा हामीले यो कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मैले क्यापिटल एसेट प्राइसिङ मोडेलको लागि वेयर भनेर लेखिदिएको छु। आरएफ भने risk free rate of return अथवा रिटर्न अन टी बिल, गभर्मेन्टले इस्यु गर्ने ट्रेजरी बिलको रिटर्न। आरएम भने मार्केट रिटर्न अथवा एभरेज स्टक्स रिटर्न, मार्केटमा एभरेज स्टकहरू हुन्छन्, धेरै स्टक हुन्छन्, त्यसै कारण तिनीहरूको रिटर्नलाई आरएम भन्छ। र कहिलेकाहीँ भन्दा आरएम माइनस आरएफ भनेको मार्केट रिस्क प्रिमियम भनेर यदि दियो भने आरएम माइनस आरएफ भन्नुभयो। र अब एउटा कुरा यसको महत्त्वपूर्ण कुरा के छ त भने कहिले पनि रिटर्नहरू इन्ट्रेस्टहरू केमा बेस हुने गर्छन् त? ट्रेजरी बिलको इन्ट्रेस्टमा डिपेन्ड हुने गर्छन्। त्यही कारणले गर्दा यदि कहिले क्वेसनमा आरएफ इन्क्रिज भयो, डिक्रिज भयो भने आरएम पनि इन्क्रिज डिक्रिज हुन्छ। आरएफ चेन्ज हुँदा आरएम पनि चेन्ज हुन्छ। आरएफ 1%ले बढ्यो, आरएम पनि एकले बढ्छ। आरएफ घट्यो, आरएम पनि घट्छ। त्यसै गरी आरएम चेन्ज हुँदा आरएफ चेन्ज हुँदैन। आरएफ चाहिँ बढ्यो भने आरएम बढे पनि घटे पनि आरएममा चेन्ज हुँदैन। यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्नेछ क्यापिटल एसेट र प्राइसिङ मोडलको लागि। प्रायः गरेर यो टाइपको क्वेसनहरू हाम्रो सर्टमा आउने गर्दछ। ओके, हामीले चाहिँ तपाईँको आजको यसमा आज क्यापिटल एसेट प्राइसिङ मोडेल र बाँकी रहेको फर्मुलाहरू मात्रै मैले यसमा बताएँ। अब बाँकी पार्टहरू, यसको न्युमेरिकल पार्टहरू हामीले नेक्स्ट भिडियोमा राख्ने सोचेका छौँ। र हाम्रो यो चाहिँ के अरे अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट, लाइकहरू गर्नुहोला। हस् त, धन्यवाद।